आउँदै कोपी रोप्नु भएको रहेछ। म चाहिँ यहाँ नानी सुतिरहेछ अनि कुकुरमा बोक्दैछु, नानालाई जगाउँदैछु। हामी चाहिँ बजार पनि आइसकेका छौँ। अनि बजार चाहिँ आज चाहिँ ठिकै लाग्दो रहेछ, धेरै ठुलो पनि लागेको रहेनछ। ल यहाँनिर पानीपुरी खाँदैछौँ हामी चाहिँ। पारुहाङ यता हुनुहुन्छ, सुम्निमा चाहिँ यता हुनुहुन्छ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको 7:30 बजी नै भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ मैले यहाँ वर खर्क भन्ने ठाउँबाट नै भिडियो सुरु गरिरहेको छु। अनि हामी चाहिँ आज बजारतिर जाँदैछौँ। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ नाना र म थोरै नानाको काम छ, कपडाहरू किन्नुपर्ने छ भन्नुहुँदै थियो। अनि साथी दिनुको लागि म चाहिँ जाँदैछु बजार, जेठानी देउरानी भएर नानी लिएर जाँदैछौँ। अनि हजुरहरूले फुल भिडियो स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला भन्न चाहे। कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला। अनि मौसमको कुरा गर्नुपर्दा आज चाहिँ हामीलाई मौसमले एकदमै साथ दिइरहेछ अहिले चाहिँ भनौँ न। दिउँसोतिर चाहिँ के कस्तो हुन्छ, बिहान चाहिँ एकदमै उग्रिरहेछ दिन। हिजो पनि हल्का घाम लागेको लाग्नु चाहिँ आज चाहिँ मजाले उग्रिरहेछ, घाम पनि आइसकिरहेछ। यता चाहिँ नाना चाहिँ त्यहाँबाट हुनुहुन्छ, अगाडि हिँड्नुहुँदैछ भाइ बोकेर। अनि म चाहिँ कुखुरो र झोला बोकेर जाँदैछु। अनि हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु। भिडियो चाहिँ आजको चाहिँ अलिक छोटो हुन्छ होला, 20 मिनट जतिको, 20-21 मिनट जतिको। आज चाहिँ भिडियो अलिकति फोनमा चार्ज छैन, त्यही भएर अलिक थोरै थोरै भिडियो लिएर आउनेछु हजुरहरूलाई मनोरञ्जन दिनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हजुरलाई चाहिँ अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु है त। हामी चाहिँ यहाँबाट मम्बु भन्ने ठाउँमा पनि पुगिसकिरहेको छौँ। नाना अगाडि अगाडि हुनुहुन्थ्यो, अनि म चाहिँ अहिले भर्खर नानी बोकेको गलेर मरे, आज फुत्रुके गलेर। ओह, अब अहिले झन् भारी नानी कसरी लिएर आउनु हो, गाह्रो छ आज, अझ गाह्रो छ। ऊ धारा दिँदैछ, धारा दिएको हेर हेर पिसा फेरेर फटा। म कति पिसा फेरेको त अगाडि। ल हामी चाहिँ यहाँ आइपुगिसकिरहेको छौँ। यहाँ चाहिँ दामी फुल फुलेको रहेछ है त, हेर्नुहोस् खतरा टिकामा चाहिँ फुल फुलेको रहेछ। त्यता आउँदै कोपी रोप्नु भएको रहेछ। अनि त्यता आलु, अनि त्यसपछि मकै एकै ठाउँ लाउनु भएको रहेछ। अनि यता चाहिँ सुँगुरको खोर रहेछ। सुँगुर त खतरा तर्सिने रहेछ नि त हौ, मान्छे नै नदेखे जत्तिकै तर्सिने रहेछ। हामी चाहिँ यहाँबाट आइसकिरहेछौँ। दिनले एकदमै साथ दिइरहेछ हामीलाई चाहिँ। नाना चाहिँ ऊ माथि पुगिसक्नु भइसकेको छ उकालो। म चाहिँ यहाँनिर थोरै भिडियो हजुरहरूलाई देखाउँ भनेर। ओ पर नि सुँगुरको बच्चा त कति धेरै रहेछ हौ। आम्मामा, त्यहाँनिर कुद्दैछ लुखु लुखु। ल हामी चाहिँ धुलद्रेश्वरको नजिक नजिकै आइसकेका छौँ। हामी चाहिँ यता छौँ। यहाँ सन्जोग छोरोलाई बोकेर हिँड्दैछु टुइक्का टुई सल कसेर। ऐ छोरो सन्जु, ओइ यहाँ पोते खेलाको खेला छ मेरो चाहिँ। अनि यता हिँड्दैछौँ डुई डुई, हेर्नु नसकी नसकी। यहाँ नाना चाहिँ नाच्दै नाच्दै हिँड्नुहुँदैछ, मलाई नानी बोकाएर फटा। कस्तो हुँदैछ त हिँड्नै? हँ? हो त्यहाँ बस्नु त।
हो त्यहाँ बस्नु न। कस्तो हुँदैछ अरे?
एकदम राम्रो।
राम्रो। लु हेर न लजाएको। त्यस्तो चाहिँ नगरिहालेको हुन्थ्यो है सन्जु। हामी चाहिँ यहाँनिर रतन्चा सिरानमा आइसकेका छौँ। यहाँ चाहिँ घर एकदम सफा पार्नु भएको रहेछ। हाम्रो कोहीले पार्नु यस्तो। ए हाम्रो चाहिँ धेरै पानीले डिस्टर्ब गर्छ क्या, त्यही भएर अल्छी लागेर आउँछ। हेर्नुहोस्, एकदम सफा बनाउनु भएको छ। नाना अगाडि हिँड्नु भएर अहिले भर्खर नानी दिएको। त्यो पहिले के होला नि, सोलरको हो क्या प्यानल। एकदमै अँधेरो देखिरहेको छ त्यहाँनिर, बजार देखिँदैछ भर्खर, ऊ पर अलिअलि देखिँदै होला। अनि म चाहिँ यता छु। पहिले भर्खर नानालाई दिएर अलिक सास पाइरहेको छु मैले चाहिँ। अब चाहिँ लगभग 1 घन्टामा पुगिन्छ है नाना, 1 घन्टामा पुगिन्छ होला। अब चाहिँ कति बज्यो? 8:24 भएछ, 9:30 बजी चाहिँ पुगिन्छ क्या हो आज। हेर्नुहोस्, ओ पारी छ चाहिँ। ल हामी चाहिँ अब चाहिँ लगभग बजार पुग्नु आधी घन्टा लाग्छ। यहाँ पर आइसकिरहेको छौँ। अनि म चाहिँ यहाँ नानी सुतिरहेछ, अनि कोक्रोमा बोक्दैछु, नानालाई जगाउँदैछु। म चाहिँ स्या स्या हुँदै भरे कसरी आउनु घर भन्दै हिँड्दैछौँ हामी चाहिँ। अहिले नै हिँडेको हिँडेको छु। अनि यहाँ नाना यता अगाडि हुनुहुन्छ त्यहाँनिर। यहाँनिर चाहिँ पारुहाङ सुम्निमा, अनि यहाँनिर चाहिँ आर्मीहरू भिडन्त भएको 1944मा त्यहाँनिर यस्तो खतरा छ। हजुरहरूले देखि पनि सक्नुभएछ होला अरू अरू पनि भिडियोमा। हामी चाहिँ अब लगभग आइसकिरहेको छौँ। अनि म चाहिँ यता छु, जाँदैछु बजार। सन्जोग चाहिँ सुतिरहेको छ, अहिले उठेको छैन। यता नानाले बोक्नु हुँदैछ। बजारबाट मान्छे फर्कि पनि सकिरहेको छ अलिअलि चाहिँ। हामी चाहिँ बजार पनि आइसकिरहेको छौँ। अनि बजार चाहिँ आज चाहिँ ठिकै लाग्दो रहेछ, धेरै ठुलो पनि लागेको रहेनछ, ठिकै ठिकै लागेर पहिले जस्तो चाहिँ अलिक लागेको रहेनछ नि है। नत्र त उँभोतिर त मान्छे नै मान्छे हुन्थ्यो। यता जुत्ता पसलहरू राख्नु भएको रहेछ। हामी चाहिँ यता छौँ, नाना यतातिर हुनुहुन्छ। मैले चाहिँ सानो भाइ बोकिरहेको छु। चाहिँ जाँदैछौँ। बाई। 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 यस्तो छ है आजको बजार। अङ्गुर कति महँगो हुन्छ। धर। यता जा। यता चाहिँ सुँगुर पाठा। खोइ, यता आउनु न अलिक छिटो। टाइगर, उता जा। आउनु न अलिक छिटो। यता उँभो जाऊँ है। ल, आजको बजार भाइलाई खेलाउने कुखुराहरू।
जाने पहिले उता जाउँ है कि एक फन्को घुमाइदिउँ न दर्शकहरूलाई। आजको बजार चाहिँ खासै त्यति साह्रो चाहिँ रहेनछ है। घुमौँ है एकछिन। ल, हाम्रो यहाँ छ तल सकेला गाउँपालिका। सकेला गाउँपालिका चाहिँ यहाँनिर छ है त। एकदमै सफा सुन्दर छ, हेर्नुहोस्। यता हुनुहुन्छ नाना, कस्तो छ यात्रा? यता पक्रिनु त एकचोटि नानी। ए गले एकदमै सुन्दर र सफा छ हाम्रो पालिका।
यो 600कै दिन त चार्ज हुनु पर्यो, यहाँ उ गर्न सक्ने यो त होइन खै। कस्तो बेचारी कहाँ आयो त?
पूजा चाहिँ किन्नु मन लागिरहेको थियो, छैन रहेछ। टिका हेर्नुहोस्, टिका दिनु। ऐना किन्नु हुने अरे नानाले, अनि त्यही भएर कुन लाने?
कुन चाहिँ लानु हेर्नु त?
यो कि यो?
हो त पल्लो 100।
यो?
हो त 70।
यो?
50।
यो चाहिँ?
30।
ल हेर्नुहोस्, ऐना चाहिँ यहाँनिर पसल यस्तो छ। लाने? यो चाहिँ कति हो?
मेहन्दी
कुन लाने? यो कि यो कि यो लाने?
50को ल कति छ यो?
यो 50को, यो 30को। 30, 20, 20 रुपियाँ अनि 10 रुपियाँ के लगौँ एक एकवटा। लाने?
लाने। तपाईँलाई कुन लानु त? यो 100को हेर्ने, 100को राम्रो हो।
राम्रो नि, राम्रो त पैसा छैन, हामी चाहिँ पैसा छैन। यहाँ लानु पर्ला जस्तो छ ऐना चाहिँ।
ए एउटा लगौँ न ल। तपाईँलाई कुन?
25 25मा मागौँ न, के हुन्छ। आउनु त। 25 रुपियाँमा दिनु न दुइटा, 25 25 दिनु न हौ।
त्यो नानी 170।
आउँदैन नि?
30। हो त 300।
किनौँ न त है एक एकवटा, एक एकवटा ऐना किन्ने भयौँ है हामीले। खोला।
अनि ऊ त्यहाँ आलु
ल एक फन्को नै घुमेर हजुरलाई देखाएँ है त। अब चाहिँ हामी अरू थोरै सामानहरू किनेको पनि देखाउने छौँ।
नानीलाई कपडा लाँदैछौँ।
अनि रातो कलरको भन्छ
दुईटा होला।
दुईटा सुरुवाल एउटा ऊ आउँछ होला।
यहाँनिर नानाको भाउजूलाई लगिदिने अरे कपडा चाहिँ सानो बच्चालाई। 400 अलिअलि घट्दैन दाइ? अलिक सस्तो दिन्छ नि।
भने
यसलाई कति हजार रुपियाँ?
हामीले चाहिँ यहाँनिर यो 600 रुपियाँमा यो चाहिँ
पेटी बाँध्ने खालको पनि छ ओरिजिनल पेटी लुङ्गी।
कुन खोइ पेटी बाँध्ने चाहिँ?
पेटी बाँध्ने यो
हेर्नुहोस्।
पेटी लुङ्गी बाँध्ने भाइले पो भन्नुभयो त।
650मा किनेको नानालाई।
लगिदिनु श्रीमतीलाई धेरै
राम्रो छ।
मेरो श्रीमती हातमा म के पो हुन्थ्यो?
हो त नि।
भात के के हुन्छ है। अनि कस्तो
ए दाइ।
खै हेरौँ त त्यो लुङ्गी।
धेरै किन्ने।
ल यहाँनिर पानीपुरी खाँदैछौँ हामी चाहिँ।
पहिला बिस्कुट खानुभएको नि? पहिला बिस्कुट 70 भयो।
यहाँ भान्जीहरू चटपटे खानुहुने र अहिले म दिन्छु है तपाईँको।
यी खाँदा पनि त।
कस्तो छ पानीपुरी? यहाँनिर चटपटे खान लागिरहेको छौँ हामी नाना। चटपटे चाहिँ एकदम मिठो छ जस्तै छ। एकदम मिठो छ। नाना हातले नै दिनु थाल्यो। हामी चाहिँ यहाँ तल पालिका झर्दैछौँ नाना र म।
तिमी भर्खर आउँदैछौ? तिमीलाई मैले कति घन्टा पर्खेको छ?
हेर्नुहोस्।
के छ?
बुन्नु बाटो छोरा छोरा।
दोकानै पाइहालिन्छ सबै। नजानु म।
नमस्कार।
नमस्ते सर।
चेलीहरूलाई, छोरीहरूलाई।
यता चाहिँ हाम्रो मेयर हुनुहुन्छ रवि प्रकाश राई, पालिकाको मेयर हो कि। फुल चाहिँ एकदम खतरा छ कि। ऊ करेन्ट लाग्ला है, ऊ बत्ती बत्ती छ नि यहाँ। ए यहाँनिर देख्नुभयो?
साँच्ची पो?
साँच्ची त नि। हेर्नुहोस् एकदम सफा छ। यसरीमा आउँदा फोटो खिच्दै आमै।
तपाईँले चिन्नुहुन्छ?
सबै चिन्दैन नि, चिन्नु त कहाँ चिन्छ र।
हजुर।
चिन्नु त कहाँ चिन्छ र।
यसरी यसो गरेर फोटो खिच्नुपर्छ।
घोडा एलम्बर राजाको घोडा अरे यो चाहिँ। हेर्नुहोस् एकदम खतरा छ। कस्तो मजाले फुलिरहेको है यो नि है। ए भाइ बोक्नु बोक्नु गलेमा त आए फुच्चेले गलाइगयो नि हो, गलाइगयो। हामी चाहिँ यता छौँ, घरतिर पालिकातिर झर्दैछौँ। चाहिँ यहाँनिर चाउमिन खानु थालिरहेको छौँ। एक प्लेट मासुमा गर्दैछ नाना। यहाँनिर चाउमिन ए मासु देखाउँदैछ नानाले। यहाँनिर मेरो छ, नानी त्यता छ, बिजोग भइरहेको छ आज खानु। ए यता सजिलो छ त, यहाँनिर यो दुइटा रहेछ। आउनु यता। ए अर्कायो है, कुचुलोले अर्कायो है। कस्तो भयो सा?
मिठो मिठो। नानी यहाँ समाउँदै बिचेको छ नानीको आमाले। म चाहिँ यता खाँदैछु।
त्यो पाउरोटी दिनु न मलाई, नानीलाई खुवाइदिन्छु। त्यो पाउरोटी दिनु।
मिठो छ चाउमिन चाहिँ।
चिसो मारेर खानु।
चाहिँ यता खाजाहरू खाएर थोरै सामान किनेर पनि हिँडिसकिरहेको छौँ घर। अब चाहिँ एकछिन घुम्छौँ, त्यता माथि पुग्छौँ फोटो खिच्नेमा, अनि चाहिँ घर जान्छौँ। सयपत्री फुल हेर्नु यस्तो खतरा छ कि। हामी चाहिँ यतातिर छौँ। अब चाहिँ लगभग कति 1 घन्टामा चाहिँ घुमेछौँ ठ्याक्क 9:30 बजी आइरहेको छौँ। 1 घन्टाभन्दा अलिक बढी
यतातिर भिडियो गरेको।
11:18 भइरहेछ, 11:20 जति पुग्यो होला। एकदम घाम लागिरहेछ हामीलाई, मौसम चाहिँ एकदमै साथ दिइरहेछ भन्नुपर्छ। हामी चाहिँ अब चाहिँ फर्किसकिरहेको छौँ है त घर बजारको लागि। जाँदैछौँ हामी चाहिँ अब बाई बाई गर्नुपर्ने हुन्छ बजारलाई। अब कति महिनामा कि वर्षमै आइन्छ। खानेपानी पाइ पल कसरी काट्ने मारे। अब हामी चाहिँ जाऊँ है।
जाम।
के के खायो आज हामीले?
पानीपुरी, चाउचाउ, ए चाउचाउ होइन, पानीपुरी अनि चाउमिन, मासु, चटपटे, बिउ।
चटपटे, चटपट, चटपट, चटपट चाहिँ बिउ। ल यति खाएर हामी हिँड्यौँ।
बाई बाई।
अब बाई गऱ्यौँ माने भन्ज्याङलाई। अब 3-4 महिनापछि नै आइन्छ होला लगभग। एकदमै गर्मी भइरहेछ, मौसमले चाहिँ एकदमै साथ दिइरहेछ, चाहिँ पानी पर्छ भन्ने भन्दै डर लाग्दै आएछ। म त छाता पनि नल्याएको थिएँ, नानाले चाहिँ छाता ल्याउनु भयो ल्याउनु चाहिँ। ल हामी चाहिँ हिँड्यौँ घरतिर, ओर आइसकिरहेछौँ बजार ओरतिर। म चाहिँ यतातिर छु, छाता ओढेर हिँड्दैछु। अनि भयो नाना चाहिँ नानी बोक्नु हुँदैछ, चक्लेट टिप्नु न भन्दैछ यहाँनिर। नाना चाहिँ जिस्किनु हुँदैछ यहाँनिर। नानीलाई दुध खुवाउँदै दुध खुवाउँदै हिँड्नु हुँदैछ। परतिर बसेर खुवाउनुहुन्छ होला दुध चाहिँ। आइया ल हामी चाहिँ हिँड्यो घरतिर। अनि यहाँ परतिर एकछिन फोटो खिच्ने हो अनि घर जाने हो। 12:30 भइसकिरहेछ, कति 5 बजी त पुगिन्छ होला है। ल हजुरहरूलाई चाहिँ अब परतिरको चाहिँ देखाउने छु है त। यहाँ मजाले नजिकबाट पिक्चर पारुहाङ सुम्निमाको। पारुहाङ यता हुनुहुन्छ, सुम्निमा चाहिँ यता हुनुहुन्छ। यता छ चुला चौकाहरू चाहिँ हेर्नुहोस्। यो चाहिँ के हो म चिनिनँ त, एलम्बर राजा हो कि क्या, यो चाहिँ खासै चिनिनँ मैले चाहिँ। यो चाहिँ हेर्नुहोस्। रङ्गियो ल नाना चाहिँ त्यहाँनिर बसेर नानीलाई दुध खुवाउनु हुँदैछ। नानी चाहिँ निदाउँदै रहेछ। यहाँनिर एउटा बजारतिर आइसकिरहेको छौँ। अनि एकछिन परतिर बस्यौँ, घाम एकदमै लागिरहेछ। नाना त्यहाँ भाइ बोक्नु भइरहेछ, म चाहिँ यता छु, जाँदैछु घर। अनि हजुरहरूलाई चाहिँ अब परतिर भन्दा पनि पर घरतिर देखाउने छु एकदम, अनि त्यसपछि घरमै देखाउने छु है त। अब चाहिँ फोनमा चार्ज पनि छैन, त्यही भएको कारणले अब चाहिँ एकैचोटि घरतिर, अनि घरतिर भन्दा पनि वर पारिपट्टि, अनि त्यसपछि पर घर पुगेपछि देखाउने छु है त। नाना हिँडेको हिँडेको गर्नुहुँदैछ।
नाना, हामीले आज के के खायौँ? हामीले
चाउमिन।
के के खायौँ भने हामीले?
चाउमिन, पानीपुरी, चटपटे, बिउ, मासु।
चाउमिनमा चाहिँ मासु लगाएर खाएको हामीले 120 रुपियाँ प्लेट चाउमिन। अनि खासमा चाहिँ हामी उता भाउजूको नानीलाई सामान किन्नुको लागि गएको। नानी जन्मिरह भाउजूको भाउजू ना ए नानाको भाउजूको नानी अस्ति भर्खर जन्मिरहेछ। अनि अलिक पछि भेट्न जानुहुने अरे। अनि आज घुम्दै घुम्दै वैशाखमा जानुहुने अरे।
वैशाखमा।
अनि आज चाहिँ यसो घुम्दै घुम्दै पनि जाऊँ न जेठानी देउरानी भन्दै हजुरहरूलाई पनि मनोरञ्जन दिँदै हामी आएर पनि घर फर्किसकिरहेको छौँ। खासमा चाहिँ त्यही कपडा किन्नु आएको, नानालाई थोरै कपडा एउटा कपडा किन्नु आएको। अनि हामी चाहिँ कपडाहरू किनिसकेर पनि घर फर्किसकिरहेको छौँ। अनि नानालाई चाहिँ कस्तो लाग्यो त कपडा तपाईँलाई चाहिँ फेस?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो अरे। हजुरहरूलाई पनि अघि देखाइसकिरहेको छु, तर थोरै आवाज चाहिँ सुनिएन होला, अलिकति मान्छेहरूको घुलमुल थियो अलिक। अनि बोलेको थियो नि त, सबैजना बोलेको थियो, त्यही भएर अलिक सुनिएन होला, सुनिएन तर भेष चाहिँ देखाइरहेको थियो हजुरहरूलाई। अनि हामी चाहिँ अब घर जाँदैछौँ। पौडी खेलेको कुकुरलाई नै गर्मी भएछ, उठ्यो अहिले चाहिँ टाइगरलाई नै गर्मी भएछ हम्मामा। हामी चाहिँ घर पारिपट्टि आइसकेर छौँ। अब चाहिँ आधी घन्टा जति लाग्छ पुग्नुको लागि। यहाँनिर आइपुगिसकेको छौँ। अब चाहिँ निकै सास आइसक्यो, गलेर हैरान भयो आज चाहिँ नानीसँग। हेर्नुहोस्, अब चाहिँ घर आइपुग्यौँ भन्दा पनि हुन्छ, आधी घन्टा जति लाग्दो होला। अनि अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु। ल, म चाहिँ बजारबाट पनि आइसकिरहेको छु। अनि कपडा सपडा पनि फेरिरहेको छु। अनि कपालहरू पनि एकदमै जरा कसियो, अनि त्यही भएर फुकाइरहेको छु मैले चाहिँ। अनि अब चाहिँ भिडियो सक्ने टाइम पनि भइसकिरहेछ। अनि अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।